एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा फेरि पनि। र आज चाहिँ म यो बनाउँदैछु चाउमिन, त्यो पनि कराईमा के कराईमा। अनि त्यसपछि मजाले सादेको टाइपको बनाउँछु, दामी हुन्छ। कहिलेले चाहिँ शरीर मजाले निको हुन्छ र आनन्द हो। यसरी पकाएकोहरू हेर, एउटा काम गर्छस् अनि ट्याक्क शून्य तल झरिहाल्छस्, एउटा काम गर्छस् अनि कहाँबाट जानिन्छ त अनि।
अनि मम्मी अस्ति कति कतिचोटि हेरिसकेँ।
अब चाउमिन बनाउनु चाहिँ अर्कै छ, तर के गर्ने, हामी चाहिँ अलिक ठुलो धेरै छौँ नि त, त्यही भएर मैले गरिराखेको छु। काम पाउँदैन जम्मै।
यसरी फ्याँक्नु नगर्नु नि त।
कहाँ बिगार छ है तिम्रो ठुल्ठुलो बानी छ।
सरी भन्नु, मलाई किन यति साह्रो हानेको?
चुला चौका पनि यस्तै छ, घर पनि यस्तै छ।
फेरि नाच त, फेरि नाच त, फेरि नाच त, फेरि फेरि लु त्यहाँ नाच त, फेरि फेरि।
आया।
यो चाहिँ फेरि यस्तो कराउँछ कि यो मान्छेलाई त म त
तर्सिन्छ अनि के गर्नु?
मेरो सातै गयो नि हौ, सातै
सबैको साथमा त मेरो
स्वाट्ट गयो। यसरी बनाउनु पर्छ नि त। यो चाहिँ होममेड चाउमिन पकाएको है मैले, होममेड चाउमिन। अब खासै खतरा के केहरू चाहिँ मिसाइँदैन, यसरी नै बनाइन्छ। अनि होममेड चाउमिन चाहिँ बब्बाल मिठो हुन्छ नि, हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ। सो एकदमै केही पनि अरू केही मिसावट कुराहरू हुँदैन, खालि अर्ग्यानिक कुराहरू मात्रै हुन्छ। अनि टक्क लगाइदिने हो। यो चाहिँ अब चाउमिनै भन्न चाहिँ मिल्दैन खासमा है। यो चाहिँ अब के भन्ने क्या, मैले भन्नु यसको नाम तपाईँहरू नै भन्नुहोस् होला। पाक्दैछ हजुर, पाक्दैछ।
टमाटर चाहिँ किन नहालेको?
बेसन पनि लगाइदिन्छु। मैले बिर्सेछु, मैले आलु पनि राखेको छु, अनि त्यसपछि टमाटर पनि राखेँ। अब चाहिँ फाइनल्ली नुन जान्छ। अनि हामी त नुन खोर्सानी एकदम कम खाने गरेको छौँ। म चाहिँ अस्तिसम्म दुई तिनवटा अकबरे खान्थेँ, तर बिरामले गर्दाखेरि नहुने भयो क्या। यो चाहिँ अब मलेर पकाउने चाउमिन जस्तो के भन्छ त्यसलाई, सादेको चाउमिन भनेर चाहिँ भन्न चाहन्छु। यस्तो भयो। अब अलिअलि अलिक नुन लागेको छैन। अब चाहिँ लुगा धुनु छ, अलिकति लुगा धुनु छ, त्यो लुगा धुन्छु। स्टोन भएको छ मलाई है, पानी यति खानुपर्छ, के गर्नु र। टमाटर खानु हुँदैन रहेछ, हिजो मैले टमाटर खाइरहेको थिएँ अलिक धेरै टाइम, कस्तो साह्रो भयो आज, मैले खुट्टा टेक्न सकिनँ। के भयो?
बाहिर हेर्न, बाहिर। बेड बन्द गरेन। के भयो?
म चाहिँ यसरी चाहिँ के गर्छु भने पहिला चाहिँ सरफमा भिजाउँछु, अनि मजाले सरफमा भिजाइसकेपछि मात्रै सरफमा चाहिँ आधी घन्टा जति भिजाउँछु, अनि त्यसपछि यसरी धुन्छु। के भयो? म हेर्नु भ्याउँदिनँ हौ अहिले। र आज चाहिँ म लुगा धुँदै चाहिँ मेरो भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, thank you so much. अझै पनि मलाई साथ सपोर्ट गर्नुहोस् होला भनेर भन्न चाहन्छु। र सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। Bye bye.